नमस्ते अनि छ्याजालो सम्पूर्ण साथीहरूलाई। म तमु भाषा तथा खेमालिपि अभियन्ता भीम गुरुङ, देवदह रूपन्देहीबाट। म सधैँ जसो तपाईँहरूसँग गुरुङ भाषा लिपिका कुरा, संस्कार संस्कृतिका कुराहरूको चिरफारको कुराहरू लिएर म तपाईँहरू समक्ष सधैँ जस्तो एउटा नयाँ अङ्क लिएर आएको छु। म तपाईँहरूलाई आज एउटा नयाँ अङ्कको रूपमा मैले यहाँ तपाईँहरू समक्ष प्रस्तुत गर्न गइरहेको छु। तमु भाषामा चाहिँ आदरार्थी शब्दहरू हुन्छ कि हुँदैन भन्ने चाहिँ कुराको बारेमा सानो छलफल यहाँसँग राख्न चाहन्छु। साथीहरू, तमु भाषामा आदरार्थी शब्दहरू खासै चाहिँ छैन। गुरुङ भाषामा कि भनेपछि चाहिँ तिमी, तपाईँ, तँ, हजुर जे भने पनि चाहिँ कि भन्ने चाहिँ चलन छ। त्यसै गरी ठुलोलाई पनि सानोलाई पनि चाहिँ आदर गर्ने त्यस्तो शब्दहरू चाहिँ कुनै पनि चाहिँ छैन। तर चाहिँ हामीले चाहिँ हाम्रो मान सम्मान त छँदैछ। हामी ठुलोलाई चाहिँ मान गर्ने, सानोलाई चाहिँ माया गर्ने, त्यो त हाम्रो गुरुङ परम्परामा त परापूर्वकालदेखि पहिलेदेखि छँदैछ, होइन? आत्मीय माया गर्ने पहिलेदेखि छँदैछ। तर शब्दको हिसाबले गुरुङ भाषामा त्यस्तो चाहिँ आदरार्थी शब्दहरू छैन। जस्तै तँ भन्ने चाहिँ के हो, तिमी भन्ने के हो, तपाईँ भन्ने के हो, हजुर भन्ने के हो। सानो सानो बच्चालाई पनि कि नै भन्छ भने हजुरबुवालाई पनि कि नै भन्छ, ठुलो मान्छेलाई पनि कि नै भन्छ, सानो मान्छेलाई पनि कि नै भन्छ। सबैले चाहिँ हामीले चाहिँ कि अथवा क्यों भन्ने चाहिँ चलन छ गुरुङ भाषामा। त्यसकारण चाहिँ गुरुङले चाहिँ यो भाषाको आधारबाट हामी के भन्न सक्छौँ, के भन्न चाहिँ चाहन्छौँ भने गुरुङ भाषामा गुरुङहरूले कसैले पनि ठुलो सानो देख्दैन, ठुलो सानो मान्दैन, ठुलो सानो ठान्दैन भन्ने कुरो चाहिँ हाम्रो चाहिँ भाषा नै उदाहरण हो। यो भाषाको माध्यमबाट चाहिँ हामीले गुरुङहरूले चाहिँ गुरुङहरूमा ठुलो सानो छैन भन्ने चाहिँ खालको कुराहरू चाहिँ हामी भन्न सक्छौँ। कसैले चाहिँ गुरुङहरूमा विभेद छ, ठुलो सानो छ, यो छ, त्यो छ भन्ने कुरा चाहिँ यो मिथ्या हो। कसैले लगाउने चाहिँ आरोप हो। कसैले भनिदिएको कुराप्रति चाहिँ हामी लाग्नु हुँदैन। कसैले बोलिदिएको, कसैले लेखिदिएको चाहिँ भरमा नै चाहिँ हाम्रो चाहिँ गुरुङहरू यस्तो हो, यस्तो हो, गुरुङहरूले यस्तो ठुलो सानो भन्छ भन्ने चाहिँ कुरालाई चाहिँ हामीले कुनै पनि हालतमा मान्नु हुँदैन साथीहरू। यो कुरालाई डाइरेक्ट हामीले रिजेक्ट गर्नुपर्छ। यसकारण चाहिँ हामीले कसैको चाहिँ भरमा चाहिँ होइन, हाम्रो गुरुङहरूको व्यवहारलाई, हाम्रो गुरुङहरूको स्वभावलाई र गुरुङहरूले चाहिँ गर्ने गरेको अहिलेसम्मको चालचलन आचरणलाई हेर्दाखेरि गुरुङहरूले कसैलाई पनि चाहिँ ठुलो सानो भन्दैन, ठुलो सानो गन्दैन, ठुलो सानो मान्दैन, होइन? र यसकारण चाहिँ यो सन्दर्भमा तपाईँहरू क्लियर हुनको लागि म अनुरोध गर्न चाहन्छु। मैले यसको चाहिँ सख्त उदाहरण भनेको चाहिँ हाम्रो भाषा हो। हाम्रो भाषामा चाहिँ ठुलो सानो भन्ने, आदरार्थी हुने, जी हजुरी गर्ने कुनै पनि शब्दहरू यहाँ चाहिँ खासै नभएको म यहाँलाई भन्न चाहन्छु। कसैले चाहिँ तपाईँहरू कहाँबाट आउनुभयो भनेर न्योमे खनिले खला भनेर चाहिँ अलिकति चाहिँ त्यहाँनिर अलिकति आदर देखाउन खोजिएको भए तापनि एकुरेट चाहिँ आदरार्थी शब्दहरू चाहिँ मैले चाहिँ खासै चाहिँ भेटेको छैन। मैले थुप्रै चाहिँ बुक्सहरू चाहिँ मसँग यहाँ छ। तर यो कहीँ पनि, कहीँ कतै पनि गुरुङ भाषामा त्यस्तो आदरार्थी शब्दहरू छैन। र यो हाम्रो गुरुङहरूको, गुरुङ भाषाको विशेषता पनि हो, गुरुङको विशेषता पनि हो। हामीले भाषामा त्यस्तो चाहिँ नभए तापनि हामीले चाहिँ ठुलो सानो मान्ने गान्ने यो चाहिँ सबै कुरा चाहिँ हामीले चाहिँ बुझिरहेछौँ, जानिरहेछौँ र पहिलेदेखि भोगि पनि रहेछौँ। तसर्थ हामी गुरुङहरू कसैले चाहिँ भेदभाव गर्दैनौँ, कसैसँग चाहिँ हामी चाहिँ उच निचको चाहिँ कुरा गर्दैनौँ। यो कुरा यहाँसँग चाहिँ क्लियरली यहाँसँग भन्न चाहँदै आजको भिडियो म यहीँ अन्त गर्न चाहन्छु। तपाईँहरूलाई कस्तो लाग्यो मेरो कुरा? यदि चाहिँ राम्रो लाग्छ भने मेरो भिडियोलाई तपाईँहरूले लाइक, कमेन्ट र सेयर गरिदिनु होला। नयाँ छ भने तपाईँहरूले सब्सक्राइब गरिदिनुको लागि म अनुरोध गर्दै अबको अङ्कमा तपाईँहरूसँग फेरि गुरुङ भाषा सिक्ने सिकाउने चाहिँ कुराहरू यहाँसँग चाहिँ ल्याउन बाचाका साथ म आजको भिडियोबाट अन्त गर्न चाहन्छु। आजको भिडियोबाट म बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार, ग्याछोजे।